सांसदहरूले हिंसा पीडित महिलाहरुलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा सांसदहरूले हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग माग गरेका हुन्। नेपाली कांग्रेसकी सांसद जाबेदा खातुन जागा, नेकपा एमालेकी सांसद थममाया थापा र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारी लगायतका सांसदहरूले माग गर्नुभएको हो। सरकारको नेतृत्व गरिरहेका एमालेकी सांसद एवं पूर्व मन्त्री थापाले केन्द्र र प्रदेशमा मन्त्री स्तरको र स्थानीय तहमा पालिका प्रमुखको नेतृत्वको तत्काल संरचना बनाई महिला हिंसा लगायतका जघन्य अपराधका घटना रोक्नका लागि प्रभावकारी कदम चाल्न सरकारलाई दबाब दिनुभयो। उहाँले महिलाहरूलाई आर्थिक तथा सामाजिक रूपमा सशक्त बनाउनका लागि आवश्यक पर्ने भएकाले पनि महिलाहरूको अधिकार सुनिश्चित गर्न सरकारले बलियो संरचना बनाएर काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
सामाजिक रूपमा चाहिँ उनीहरूलाई सशक्तिकरण गर्नको लागि जसरी योजनाबद्ध ढङ्गले चाहिँ काम गर्ने त्यो सम्बोधन गर्नुपर्ने त्यो हुन सकिरहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू लामो समयसम्म चाहिँ काम गरिराखेको त्यो क्षेत्रमा अनुभव पनि लिएको र चाहिँ स्थानीय तहले चाहिँ त्यसलाई सम्बोधन गरेर एउटा शाखा हैन, महिला शाखा नै के अरे महिलाको विषयमा छलफल गर्नको लागि, महिलाहरूमाथि हुने हिंसालाई रोक्नको लागि, महिलाहरूमाथि भएका त्यस्ता खालका समस्यालाई समाधान गर्नको लागि एउटा चाहिँ छुट्टै शाखा गठन गरेर भए पनि त्यसलाई समाधान गर्दा राम्रो हुन्छ।
कांग्रेसकी सांसद खातुनले पनि स्थानीय तहले अधिकार पाए पनि महिलाहरूको अधिकारको क्षेत्रमा काम गर्न नसक्दा धेरै पीडा बेहोर्नु परेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले महिलाहरूले बलात्कार लगायतका जघन्य अपराधको घटनामा पनि न्याय पाउने अवस्था नभएको सरकारले न्यायको प्रत्याभूति हुने गरी सामाजिक परिचालकहरूको परिचालनको कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
ले चाहिँ कोर्डिनेसन गरेर हामीले काम चाहिँ गर्थ्यौँ त्यति बेला र उहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्थ्यो र जिल्ला महिला विकास समितिले पनि उहाँहरूसँग समन्वय गरेर उहाँहरूले काम चाहिँ गर्नुहुन्थ्यो। महिला हक अधिकारको विषयमा, महिला हिंसा सम्बन्धी, बालबालिका पञ्जीकरण लगायतका कुराहरूमा चाहिँ उहाँहरू जस्तै अब धेरै ठाउँहरूमा बालबालिकाहरू खोपबाट वञ्चित हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि सहजीकरण उहाँहरूले गर्नुहुन्थ्यो।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले महिला सामाजिक परिचालिका खारेज गर्ने विगतका सरकारको निर्णयप्रति आपत्ति जनाउनुभयो। उहाँले महिलाहरूको समस्या बुझ्ने र सम्बोधन गर्ने खालको निकायको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
महिलाको समस्या महिलाले बुझ्नुहुन्छ भन्ने कुरा हो नि त। महिलालाई सहज हुनको लागि उहाँहरूको आवश्यकता भएर नै यो चाहिँ उहाँहरूको चाहिँ नियुक्ति गरेर उहाँहरूलाई काम दिएर जिम्मा दिएर पठाइया हो नि त। त्यस कारण राज्यले किन के का आधारले उहाँहरूलाई खारेज गर्यो, किन हटाइयो भन्ने कुरा जवाफ चाहिँ माग्नुपर्छ समितिले।
सांसद कुसारीले सरकारले महिलाहरूको अधिकारको बारेमा जिम्मेवार भएर काम गर्नुपर्नेमा पनि जोड दिनुभयो।